नाकाम गर्नका लागि एमसीसी कुनै पनि हालतमा पारित गर्नु हुँदैन। तपाईँ हामी, मैले भनिसकेँ अघि पनि, तपाईँ हामी बरु 10 वर्ष सङ्घर्ष गरौँ, 10 वर्ष मेहनत गरौँ, प्रधानमन्त्री, मन्त्री र सांसदको तलब कटौती गरौँ र तपाईँको चाहिने प्रधानमन्त्रीको तलब पनि 10,000 है, पञ्चेश्वर परियोजनामा काम गर्नेको पनि 10,000, रोड बनाउनेको पनि 10,000, मजदुरको पनि 10,000, यसरी काम गरौँ र राज्यलाई चाहिँ डेभलप
चारजना मान्छेले ट्विन टावरमा गरेको आक्रमणले, केवल चारजना मान्छेले गरेको आक्रमणले, आत्मघाती आक्रमणले दुई देशबीचको सम्बन्धमा परिवर्तन ल्याइदिन्छ। हामी वैदेशिक सम्बन्धमा परिवर्तन ल्याउन सक्दैनौँ, जबकि देशको संविधानमा परिवर्तन ल्याउन सक्यौँ। सक्छौँ कि सक्दैनौँ? तपाईँ हामी आत्मघाती बन्न जरुरी छ, तयार हुनुपर्छ। तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? हामी तयार छौँ।
Go back America! Go back America! MCC खारेज गर! विदेशी एजेन्ट मुर्दाबाद! विदेशी एजेन्ट मुर्दाबाद! एमसीसी खारेज गर! एमसीसी खारेज गर! विदेशी एजेन्ट मुर्दाबाद! नेपाल आमा जिन्दाबाद! नेपाल आमा जिन्दाबाद! एमसीसी खारेज गर! देश बेच्न पाइँदैन, भ्रष्टाचारी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्टाचारी हामीलाई चाहिँदैन, एमसीसी मुर्दाबाद, एमसीसी मुर्दाबाद, Go back India! Go back USA! देश लुट्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्ट नेता पाइँदैन, देश बेच्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, भ्रष्टाचारी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी।
पर्छ। यो सकिन्छ होला भन्नुभन्दा पनि तपाईँ हामी सबै मिलेर एमसीसीलाई खारेज गर्नेछौँ। हामी कुनै पनि हालतमा एमसीसी पारित हुन दिँदैनौँ। आज पहिलो दिन हामीले शान्तिपूर्वक तरिकाले प्रदर्शन गरेका छौँ र भोलिदेखि हाम्रो टिम बसेर, आन्दोलनको संयुक्त सङ्घर्ष समिति बसेर कडाभन्दा कडा हामी निर्णय गर्नेछौँ र हामी हरेक लक तोड्नेछौँ, हामी हरेक चेन तोड्नेछौँ र हरेक हामी चाहिँ जन्जिरहरू तोडेर एमसीसीलाई जसरी पनि खारेज गर्नका लागि हामी एक हुनेछौँ।
म माइक्रोफोन बन्द गर्छु र भोलि हामी
सुन्नुपर्छ। यदि नागरिकको सरकार हो भने, यदि जनताको सरकार हो भने, यदि आम मान्छेको सरकार हो भने तपाईँ हाम्रो कुरा सरकारले सुन्नुपर्छ। यहाँ उपस्थित सम्पूर्ण युवाहरूको आवाज तपाईँले सुनिसक्नु भएको छ। कुनै पनि युवा एमसीसी चाहनु हुँदैन। यो देशको कुनै पनि नागरिकले एमसीसी चाहँदैनन्। कोही पनि मान्छे गुलाम बन्न खोजिरहेका छैनन् र यदि जसलाई जसलाई गुलाम बन्न मन छ, जसलाई जसलाई अमेरिकाको प्यारो हुन मन छ, जसलाई जसलाई अमेरिकी सेनाको बुट खान मन छ, गोली खान मन छ, तिनीहरूले इराक गए हुन्छ, तिनीहरूले सिरिया गए हुन्छ, तिनीहरूले अफगानिस्तान गए हुन्छ, नेपालमा बस्ने छुट छैन। त्यसकारण राष्ट्रवादी हरेक नेपालीका लागि हो यो देश। यदि कोही जनताको आवाजलाई कुल्चेर, नागरिकको आवाजलाई कुल्चेर कोही महाराजा बन्न यदि खोज्दछ भने, कोही देशमा चाहिँ नयाँ शासक बनेर देशको प्राकृतिक स्रोत साधनलाई लुटाएर कोही इलिट बन्न खोज्दछ भने नेपाली युवाले नाकाम गरिदिनेछन्। नेपाली हरेक युवाले विद्रोह बोल्नेछन् र सिंहदरबार र बालुवाटारभित्र थुतेर गएर त्यहाँबाट ल्याएर सडकमा यिनीहरूका टाउकाका फुटबल खेलिनेछन्। यो कुरा तपाईँ चाहिँ सुनाइदिनु होला।
तर सरकारले त भनिरहेको छ सैन्य मामलासँग यो सम्बन्धित विषय छैन, राजनीतिकरण भयो भनेर भनिरहेको छ। तपाईँको चाहिँ
राजनीतिकरण भयो कसरी भयो? भीमरावलाई राजनीतिकरण भएन, झलनाथ खनाललाई राजनीतिकरण भएन, पुष्पकमल दाहाल प्रचण्डलाई राजनीतिकरण भएन, अनि केपी ओली, बाबुराम भट्टराई र शेरबहादुर देउवालाई मात्रै राजनीतिकरण हुन्छ? के चाहिँ स्वार्थ मिलेन? के राजनीतिकरण भयो? हामीलाई पैसा चाहियो भनेका छौँ हामीले।
हामीलाई अमेरिका पुर्याइदिनुहोस् हामीले भनेका छैनौँ, हामीले राजदूत बनाइदिनुहोस् हामीलाई भनेका छैनौँ। हामीले विदेशी युनिभर्सिटीमा हामीलाई चाहिँ तपाईँको स्कलर दिनुहोस् र हामी त्यहाँ पढ्छौँ भनेका छौँ। र राजनीति गर्नका लागि हामी सडकको युवा हो र हामी सडकमै बस्न चाहन्छौँ। मैले अघि पनि भनिसकेँ, हामी 10 वर्ष राज्यका लागि खाना मात्रै खाएर काम गर्न तयार छौँ। हामी आफै बनाउन सक्छौँ हाम्रा रोडहरू, हामी आफै खन्न सक्छौँ इलेक्ट्रिसिटीका पोलहरू, हामी आफै गाड्न सक्छौँ। तर नेपालको राष्ट्रिय अस्मिता लुटिने गरी, नेपालको प्राकृतिक स्रोत साधन दोहन हुने गरी, नेपालको भौतिक सम्पत्तिलाई चाहिँ विदेशीकरण गर्ने गरी यदि कोही काहीँ कतै यस्तो किसिमको सम्झौता गर्छ र त्यसमा लालछाप ठोक्छ भने हामी तिनीहरूको हातरी काटिदिनेछौँ। त्यसकारण हामीलाई पदमा पुग्नु छैन, हामीलाई मन्त्री बन्नु छैन, हामीलाई प्रधानमन्त्री बन्नु छैन, हामीलाई विदेशी एजेन्टको कुनै दलाल बन्नु छैन, हाम्रा कुनै मान्छेहरूलाई केही दिनु छैन। त्यसकारण यो राजनीतिकरण भयो भन्नु सरासर गलत हो। आज अनेरा सभ्यूका साथीहरूले पनि बोलिराख्नु भएको छ, आज नेवी सङ्घले पनि हिजो अस्ति तपाईँले प्रदर्शन गरेको देखिराख्नु भएको छ। आज ठाउँ ठाउँमा स्वस्फूर्त रूपमा युवाहरू जागिरहेका छन्, युवाहरू बोलिरहेका छन्। के स्वाधीन हरेक युवाहरू, के स्वतन्त्र हरेक युवाहरू, के राष्ट्रपति हरेक युवाहरूले राजनीति मात्रै सोचेका हुन्छन्? त्यसकारण यो जसले जसले यो राजनीतिकरण भयो, जसले जसले यहाँ राजनीति गर्यो यदि कोही भनिरहेको छ भने त्यो सरासर गलत हो, त्यो घात हो, त्यो एमसीसी पारित गर्ने मनोविज्ञान हो। यदि कोही त्यस्तो भन्दछ भने हामी उनीहरूको सिद्धान्तलाई खारेज गरिदिनेछौँ, हामी उनीहरूको जिब्डामा करेन्ट लगाइदिनेछौँ। यो कुरा जान्दा र बुझ्दा हुन्छ।
सत्तामा नपुगुन्जेल त्यसै भन्ने, सत्तामा पुगेपछि
होइन, छातीमा हात राखेर भन्नुपर्छ, छातीमा हात राखेर, मुटुमा नेपाल राखेर, मस्तिष्कमा सगरमाथा र गौतम बुद्ध राखेर भन्नै पर्छ। सरले भन्न खोजेको कुरा मैले बुझेँ, तर यही संसारमा मण्डेला पनि थिए, यो संसारमा गान्धी पनि थिए, यो देशमा गणेशमान सिंह पनि थिए, मदन भण्डारी पनि जन्मेका थिए, यो देशमा किसुनजी जस्ता मान्छेहरू पनि जन्मेका थिए। त्यसकारण हरेक सत्तामा पुग्ने मान्छे भ्रष्टाचारी हुन्छ, हरेक सत्तामा पुग्ने मान्छे गलत हुन्छ भन्ने मनोविज्ञानलाई त्यागिदिनुहोस्। हामी भुइँ मान्छेहरू हो, हामीलाई सत्ता प्यारो छैन, हामीलाई भोक भोकैरहेका नागरिकहरूका लागि भत्ता प्यारो छ। हामी प्रश्न सोध्न चाहन्छौँ, 10 अरब रुपैयाँ कहाँ गयो? जबकि पछिल्लो 78 दिनमा 2 महिनामा भन्दा बढी समयमा मात्रै 1105 जना मान्छेले हिजोसम्म आत्महत्या गरिसकेको प्रमाण र रेकर्ड आएको छ। सरकार भन्छ हामीले कोरोना खारेज गर्नका लागि, कोरोनालाई चाहिँ समाप्त पार्नका लागि, कोरोनाको विरुद्धमा लड्नका लागि 10 अरब रुपैयाँ खर्च गर्यौँ भनिरहेको बेला कहाँ छ त्यो प्रश्न हामी सोध्न चाहन्छौँ। कसरी किनिए BMW गाडी? कतिले भनिरहेका छन् हामी भन्सार तिरिरहेका छौँ, के अरे भन्सार छुट गरेर इन्डियन गाडी ल्याएको, तर त्यो होइन। त्यसकारण तपाईँले भने जस्तै सत्तामा पुग्ने या खाने भत्ता खाने कुरालाई छोडिदिनुहोस्। हामी देशको मान्छे हो, हामी नागरिक हो, हामी देशमै प्रश्न सोध्न चाहन्छौँ र देशमै हामी कुरा उठाउन चाहन्छौँ कि भ्रष्टाचार किन भइरहेको छ, व्यभिचार किन भइरहेको छ, अन्याय किन भइरहेको छ। यो प्रश्न सिंहदरबार र बालुवाटारलाई मेरो तर्फबाट पनि छ तपाईँको मिडिया मार्फत।
र एमसीसी खारेज होइन, बुँदा चाहिँ संशोधन हुनुपर्छ भन्ने पक्ष पनि छ नि, त्यसको लागि के भन्न चाहनुहुन्छ?
होइन, चान्सै छैन, चान्सै छैन। तपाईँले कोही माग्ने सडकको किनारामा बसेर माग्ने मान्छे धनी भएको कहिले देख्नु भएको छ? अमेरिकालाई कसैले सहयोग गरेर धनी भएको हो कि आफै चाहिँ संसारको नम्बर एक के अरे मेहनत गरेर पौरख गरेर नम्बर एक राष्ट्र भएको हो?
होइन, त्यो बुँदाहरू सच्याएर चाहिँ होइन, निशर्त
भारत, सुन्नुहोस् न, बुँदा के मतलब भने जब 48 अरब रुपैयाँ आउने हो, 55 अरब भन्नुहुन्छ नि, त्यसमा 7 अरब रुपैयाँ नेपालले लगानी लगाउँदैछ, जबकि तपाईँको पछिल्लो 2.5 वर्षमा मात्रै 73 अरब रुपैयाँका गाडी किनिए। प्रधानमन्त्री राष्ट्रपतिलाई मात्रै 1 अरब 50 करोडभन्दा बढीको हेलिकप्टर किनियो। अस्ति मात्रै 5 नम्बर प्रदेशको सभामुखले तपाईँको चाहिने 2 करोडभन्दा बढीको गाडी किने। यहाँ गाडी किन्नका लागि चाहिएको होइन कि हामी भन्न चाहन्छौँ 46 सालभन्दा यताका मन्त्री, प्रधानमन्त्री र संसदको सम्पत्ति छानबिन किन नगर्ने? उहाँहरूसँग नैतिकता छ भने, उहाँहरू राज्यका लागि सोचिराख्नु भएको छ भने, उहाँहरू साँच्चै अर्थमा राष्ट्र र राज्य यदि चाहनुहुन्छ भने उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गर्न सक्नुपर्छ। कहिले गर्नुहुन्छ उहाँले आफ्नो सम्पत्ति सार्वजनिक? अनि यता 73 अरबका गाडी किन्ने, उता 48 अरबका लागि संसदमा अनुमोदन गरेर देश बेच्न पाउँछ? त्यसकारण यिनीहरू भ्रष्ट छन्, यिनीहरू नालायक छन्, यिनीहरू देश बेचुवाहरू हुन् र देश बेचुवाहरूको भर तपाईँहरू नपड्नुहोस्। तपाईँ हामी पौरख गरौँ, तपाईँ हामी सबैजना मेहनत गरौँ र देश बनाउनतर्फ लागौँ, तब मात्र यो देश समृद्धशाली हुनेछ। मागेर कोही पनि धनी हुँदैन, मैले अघि पनि भनिसकेँ। चाइना हेर्नुहोस् तपाईँ, विकास तपाईँ हामी गर्न सक्दैनौँ, एनसेलबाट कर उठाउन सकिन्न।
विकास त चाहिएको नि नेपाललाई, त्यस्तो बुँदाहरू सच्याएर
70 करोड रुपियाँ तपाईँ बुँदामा किन लागिराख्नु भएको छ सर? 73 अरब रुपैयाँ जब भ्रष्टाचार के अरे तपाईँको चाहिने गाडी किनिन्छ भने अनि 48 अरब रुपैयाँले चाहिँ तपाईँको चाहिने के अरे नेपाल बन्छ भन्ने कुरामा तपाईँ पत्याउनुहुन्छ? अनि लप्सी फेदीदेखि भारततर्फ रोड किन लिनु पर्यो, चाइनातिर रोड किन नलिने? एक हिसाबले कि नेपालमा बिजुली उत्पादन गरौँ, नेपालमा बिजुली उत्पादन गरौँ, भारतसँग बेच्ने कि चाइनासँग बेच्ने कि बङ्गलादेशसँग बेच्ने कि पाकिस्तानसँग बेच्ने कि भन्ने कुरा नेपालको हो नि।
होइन, हामीले फाइदा लिन सक्छौँ भने किन नलिने भन्ने कुरा हो।
तपाईँ घर बनाउनुहुन्छ भने तपाईँको घरमा कोठा भाडा दिने कि नदिने, कस्तो कलर लगाउने, कहाँ किचन बनाउने, कहाँ बेडरुम बनाउने, कता चाहिँ गार्डन बनाउने भन्ने कुरा छिमेकीले भनिदिने हो कि तपाईँले भन्ने हो?
आफूले गर्ने कुरा हो नि त। त्यसकारण यिनीहरूलाई विदेशीहरूले पत्याइरहेका छैनन् र कुनै
यी कुराहरू संशोधन भयो भने पारित हुन सम्भव रहन्छ अथवा रहँदैन?
सम्भवै छैन, सम्भव हुँदैन, सम्भवै छैन।
यसको मतलब एमसिसी पासै हुँदैन हो?
एमसिसी पासै गर्नु हुँदैन। एमसिसी किन ल्याउने भने विश्वस्त होइन।
तपाईँ विश्वस्त हुनुहुन्छ?
तर विकासको हितमा छ एमसिसी भन्नेहरू पनि त छन् नि, छन्, धेरै छन्।
तपाईँ एमसिसी चाहनुहुन्छ? कसले भन्यो? एकजना नाम भन्नु न, नाम भन्नु न, कसले भन्यो नाम भन्नु न।
एकाथरी मान्छेहरू त छन् नि, मुद्दाहरू सच्याएर चाहिँ
अरे बाबा नाम भन्नु न, कसले भन्यो? केपी ओलीले भनेर हुन्छ?
एउटा जमात छ।
शेरबहादुर देउबाका श्रीमतीका चाहिँ एनजिओ र आइएनजिओ चलाउनका लागि एमसिसी पास गरेर हुन्छ?
एमसिसीको जति पैसा त एक वर्षमा
बाबुराम भट्टराईले चाहिँ अमेरिकाको प्यारो बन्न खोजेर एमसिसी पास गरेर हुन्छ? खड्गौलीका दुई चारजना कार्यकर्ताहरूलाई मासी भात खुवाउनका लागि एमसिसी पास गरेर हुन्छ? 46 सालदेखि यता कति भ्रष्टाचार भयो थाहा छ तपाईँलाई? हिसाब किताब राख्नु भएको छ? कति गाडी किन्यो पछिल्लो 2 वर्षमा?
भन्नु न,
हिजो मात्रै तपाईँको चाहिने सेनाले G2G मार्फत ल्याएका मास्क र पिपिईमा होइन, तपाईँको चाहिने ती मेसिनहरूमा कति भ्रष्टाचार गरेर थाहा पाउनुभयो?
भन्नु न, भन्नु। जनता जानु।
अनि चाहिँ तपाईँले चाहिने यो चाहिँ बुँदा संशोधन गरौँ र पास गरौँ भनेर हुन्छ? तपाईँलाई थाहा छ अमेरिकाको विदेश नीति कसले बनाउँछ? एमसिसी कसरी डेभलप भयो? योतिर जाने हो कि हामीले यो सानोतिनो त्यो छोटा मोटा दुई चार बुँदा पास गरौँ भनेर हुँदैन कि। जब अमेरिकाको ट्विन टावरमा ओसामा बिन लादेनले त्यहाँको वर्ल्ड ट्रेड युनियनमा आक्रमण गर्यो नि, त्यसपछि अमेरिकाले एउटा सिस्टम ल्यायो। अब अमेरिका डिफेन्समा पुग्यो। 80औँ शताब्दी के अरे 1980को जस्तो, 90को दशकको जस्तो रसिया र अमेरिका बिचको जुन वार थियो, कोल्ड वार, शीत युद्ध, त्यो बेला चाहिँ अमेरिका संसारको शक्तिशाली राष्ट्र थियो। जब सन् 2001मा पेन्टागन र ट्विन टावरमाथि आक्रमण गरिसकेपछि अमेरिका डिफेन्समा पुग्यो र अमेरिकाले के भन्यो भने अब अमेरिकाको आफ्नो मार्केटले मात्रै विश्व बजारमा अमेरिका रहन सक्दैन, अमेरिका बलियो हुन सक्दैन र अब के गर्नुपर्छ भने पहिला इस्ट इन्डिया कम्पनी व्यापारको नाममा आउँथ्यो, थाहा छ नि तपाईँलाई, यहीँ हाम्रा बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाहरू सिमानामा लडे। अब व्यापारको नाममा जान सकिँदैन, अब चाहिँ तिमीहरूको देश बनाइदिन्छौँ भनेर अमेरिका चाहिँ कहाँ आइपुग्यो भने तपाईँको चाहिँ त्यो किसिमको उसले सिस्टम बनायो। र अमेरिकाको फरेन पोलिसी तपाईँ हेर्नुहोला, जर्ज डब्लु बुसको पालामा पनि त्यही थियो, त्यसपछि आए बाराक ओबामा, उनको पालामा पनि त्यही छ र अहिले डोनाल्ड ट्रम्पको पालामा पनि उही छ। अफगानिस्तान हान्ने कुरा, मिडल इस्टमा हिर्काउने कुरा, तपाईँको चाहिने यो तपाईँको के अरे इरान इराकमा हान्ने कुरा, अथवा साउथ अफ्रिका के अरे अफ्रिकन कन्ट्रीका सुडान, डार्फा, सोमालिया, कङ्गोहरूमा प्रहार गर्ने कुरा सेम छ। त्यो विदेश नीति बनाउने कसले हो भने अमेरिकाको बिजनेसम्यानहरूले हो, जो केही सीमित वाल स्ट्रिट क्षेत्रमा बस्नुहुन्छ, उहाँहरूले त्यो किसिमको फरेन पोलिसी बनाउनुहुन्छ, निर्माण गर्नुहुन्छ। त्यो फरेन पोलिसी केमा आबद्ध हुन्छ भने तपाईँको चाहिने वानली कसरी इन्कम गर्ने, कसरी लिने, कसरी खाने र कसरी चाहिँ अमेरिकाले धनी बनाइराख्ने मात्रै हुन्छ। र उसले के गर्यो भने अब एमसिसी नामक कर्पोरेसन लन्च गर्यो र संसारभरि चाहिँ विकासको ठेक्का लिने काम, संसारभरि विकास गर्ने काम अमेरिकाको हो भन्ने बाहिर दाँत देखाउने, भित्रभित्र के गर्ने भने त्यहाँ अल्पविकसित देशमा त तपाईँको चाहिँ उत्खनन गर्नै सके आउँदैन। अनि नेपालमा तामाको सीमा के छ, सुनको सीमा के छ, कता युरेनियम छ, कता सुन छ, कता के खानी छ, कसैलाई पनि थाहा छैन नि। उसले औपचारिक रूपमा विकासको नाममा आएर अनि नेपालका प्राकृतिक स्रोत साधनलाई जम्मै चाहिँ आफ्नो देश लैजाने भन्ने चाहिँ प्रोजेक्ट निर्माण गरेर बाहिर बाहिर एमसिसी नाम दिएको हो। यसकारण कुनै पनि साथीले, कुनै पनि मित्रले, कुनै पनि मिडियाकर्मीले, कुनै पनि मान्छेले चाहिँ यो प्रति झुक्किनु हुँदैन। सही विश्लेषण गर्नुपर्छ, सही व्याख्या गर्नुपर्छ र एमसिसी नेपालका लागि यस कारणले घातक छ। हामी नेपालको प्राकृतिक, सुशील कोइरालाले भन्नुभएको थियो नि, नेपाल भनेको भर्जिन ल्यान्ड हो, नेपालमा अझै उत्खनन हुन सकेका छैनन्। त्यसकारण चाइना र भारतको सुराखी गर्ने, आइपिएसको अङ्ग बनाउने, नेपालको प्राकृतिक स्रोत साधनलाई लुट्ने जस्ता कैयौँ कुराहरूलाई चाहिँ नाकाम गर्नका लागि एमसिसी कुनै पनि हालतमा पारित गर्नु हुँदैन। तपाईँ हामी, मैले भनिसकेँ अघि पनि, तपाईँ हामी बरु 10 वर्ष सङ्घर्ष गरौँ, 10 वर्ष मेहनत गरौँ, प्रधानमन्त्री, मन्त्री र सांसदको तलब कटौती गरौँ र तपाईँको चाहिने प्रधानमन्त्रीको तलब पनि 10,000 है, पञ्चेश्वर परियोजनामा काम गर्नेको पनि 10,000, रोड बनाउनेको पनि 10,000, मजदुरको पनि 10,000, यसरी काम गरौँ र राज्यलाई चाहिँ डेभलप बनाऊँ, एमसिसीलाई जसरी पनि खारेज गरौँ।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार, जय देश। सबैजना मिलेर एमसिसी खारेज गर्नतर्फ लागौँ।